भिजिट भिसा प्रकरणमा आयो अदालतको चकित पार्ने फैसला, मुख्य नायकलाई यसरी चोख्याइयो। सर्वसाधारणबाट रकम असुली भिजिट भिसामा विदेश पठाउने मुख्य अभियुक्तहरूलाई उन्मुक्ति दिँदै जिल्ला अदालत काठमाडौँले बिचौलियालाई मात्र दोषी देखाउँदै निर्णय सुनाएको छ। यो फैसलाले अदालतले गरेको व्याख्यालाई अस्वाभाविक र सीमित देखाएको टिप्पणी गरिएको छ। झन्डै 1.5 वर्ष अघि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत 9 जना अध्यागमन अधिकृत सहित 22 जना विरुद्ध कृत्य र संगठित अपराधको अभियोगमा मुद्दा दायर गरेको थियो। अदालतले भने नक्कली कागजात बनाउने र त्यो अध्यागमनमा बुझाउने 3 जनालाई मात्र दोषी ठहर गर्दै बाँकीलाई सफाई दिएको हो। अदालतको व्याख्यामा पीडित पक्षको अभाव र कर्मचारीले रकम खाएको प्रमाण नपुगेको तर्क प्रस्तुत गरिएको छ। तर ट्राभल एजेन्सीका सञ्चालकहरूले दिएको बयान र घुससहित कर्मचारी पक्राउ परेको तथ्यलाई अदालतले अस्वीकार गरेको देखिन्छ। भिजिट भिसा दुरुपयोगका घटनाहरू विमानस्थलबाट बढिरहेका बेला 18 माघ 2080 मा मुद्दा दायर भएको थियो। त्यसपछि 14 मङ्सिर 2081 मा न्यायाधीश रामप्रसाद शर्माको इजलासले फैसला सुनाएको हो, जसको पूर्णपाठ 16 जेठमा सार्वजनिक गरिएको छ। जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सह न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले पूर्णपाठ नआइसकेको जनाउँदै पुनरावेदनमा जाने तयारी रहेको बताएका छन्। फैसलाको अध्ययनपछि हामी पुनरावेदनमा जानेछौँ, उनले भने। यसैबीच 7 जेठ 2081 मा भएको पछिल्लो घटनामा अध्यागमन प्रमुख सहित 4 जना व्यक्तिलाई अख्तियारले नियन्त्रणमा लिएको थियो। उनीहरूको मोबाइल, ल्यापटप र कागजातहरू परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। परीक्षण प्रतिवेदन अझै आइसकेको छैन। यसअघि 14 कार्तिक 2080 मा कुवेत जान लागेका कौशिला मगर र लक्ष्मी राईलाई विमानस्थल प्रहरीले नियन्त्रणमा लिएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले अनुसन्धान अघि बढाएको थियो। अनुसन्धानले अध्यागमनका 9 जना अधिकृत नरवीर खड्का, ताराबहादुर कुँवर, कुशल बराल, शैलेन्द्र ढकाल, विमल पौडेल, विष्णु अर्याल, विकास डंगोल, पिताम्बर रिमाल र सुजन फागोको संलग्नता खुलाएको हो। बिचौलिया गीता शाह र अरुण दाहालको समूहले नक्कली श्रम स्वीकृति र पुलिस रिपोर्ट बनाएको र ती कागजात ट्राभल एजेन्सी सञ्चालक सरोज कुमार यादव मार्फत अध्यागमनसम्म पुर्याइएको खुलेको छ। 17 मङ्सिरमा शाह र दाहाल, 18 मङ्सिरमा यादव, 26 मङ्सिरमा अध्यागमन अधिकृत नरवीर खड्का 2 लाख नगद सहित 27 मङ्सिरमा पदम लामा र मनोज तामाङ र पुस 5 मा विनोद कार्की पक्राउ परेका थिए। खास गरी खड्काले प्रहरी समक्ष बयान दिँदै ट्राभल सञ्चालकहरूसँग मिलेर पुरुषबाट 10-15 हजार र महिलाबाट 40-50 हजारसम्म असुलेर एकै पटकमा 10-15 जना, कहिलेकाहीँ सयौं जनासम्म पठाउने मिलेमतो गर्ने गरेको खुलाएका थिए। भिजिट भिसा सहजीकरण समिति नामक समूहले अध्यागमन डेस्कमा काम गर्दै आएको र त्यसको सट्टामा एक अधिकृतले दैनिक 50,000 रुपैयाँसम्म कमाउने गरेको पनि उनले बयान दिएका थिए। मनोज तामाङबाट 2 लाख रुपैयाँ लिएको बयान पनि खड्काले प्रहरी समक्ष गरेका थिए। तर अदालतले भने अभियुक्तहरू विरुद्ध पर्याप्त प्रमाण प्रस्तुत नभएको जनाउँदै सफाई दिएको हो। अदालतले संगठित अपराध अन्तर्गत स्थायी संरचना वा समूहको निर्देशनमा काम भएको पुष्टि नभएको तर्क गरेको छ। साथै कर्मचारीले घुस लिएको भए पनि त्यसको अनुसन्धान अख्तियारको कार्यक्षेत्रमा पर्ने भएकाले प्रहरीको अनुसन्धान पर्याप्त नहुने व्याख्या गरिएको छ। निष्कर्षमा अदालतले कागजात बनाउने र प्रस्तुत गर्ने बिचौलियामाथि मात्र दोष देखाएको छ भने भिजिट भिसा कारोबारमा गहिरो संलग्नता भएका अध्यागमन कर्मचारी र ट्राभल सञ्चालकहरूलाई प्रमाण नपुगेको भन्दै उन्मुक्ति दिएको छ। मुद्दाको पूर्णपाठ सार्वजनिक भएपछि सरकारी वकिल कार्यालय पुनरावेदनमा जाने तयारीमा छ।